ज्यू, सम्माननीय प्रमुख अतिथि, आदरणीय सभा अध्यक्ष, सम्माननीय निर्णायक मण्डल, गुरुवर्ग तथा यस कार्यक्रममा सहभागी हुनुहुने मेरा प्रतियोगी तथा अप्रतियोगी साथीहरूमा म श्री कृष्ण आश्रम माध्यमिक विद्यालयको कक्षा 9 मा अध्ययनरत छात्रा अनामिका निरौलाको तर्फबाट हार्दिक नमस्कार तथा सम्मान व्यक्त गर्न चाहन्छु। आज म रामायणको बालकाण्ड तथा सुन्दरकाण्ड प्रस्तुत गर्न गइरहेको छु। साँचो बात गर्दैन कोही अरूकै, गर्नन् त निन्दा पनि, अर्काको धन खानलाई अभिलाष गर्नन् असल हो भनी। पापी जन पनि रामका स्मरणले संसार पार तर्छ त, रामकै काम निम्ति औँठी सँगाली जान्छु दूतै हुँ म त। चारै वेद पढेर शास्त्रहरूको व्याख्यान गर्दा पनि पाइँदैन फल त पाउँछ सहज पुस्तक दिनाले पनि। जसले रामनवमी उपासी खुसीले जागरण समेतै गरी यो रामायण पाठ गरोस् कि त सुनोस् तन मन यसैमा धरी। जो एक चित्त गरेर पाठ खुसी भई गर्छन् सदा यही भन्या, जीवन मुक्त तिनै त हुन् नर भई ईश्वर सरीका बन्या। धन्यवाद।